यो जुन विद्युतीय सवारी साधन अहिले आजकल प्रयोगमा हुँदै आएको छन्, यसको वृद्धि पनि भएको छ। यी लगायतका वातावरणमैत्री मोबिलिटी प्रविधितर्फ निजी क्षेत्रको यो अग्रसरता जो रहँदै आएको छ त्यो प्रशंसनीय छ। यसले दिगो तथा सुरक्षित सहरी यातायातको लक्ष्य हासिल गर्न सघाउ पुर्याउँछ। खास गरिकन हाम्रो जस्तो फ्युल कन्जम्सनलाई कम गर्नुपर्ने मुलुकको हिसाबले यहाँ धेरै महत्त्वपूर्ण विषय छ। नेपाल प्रहरीले पनि पछिल्ला वर्षहरूमा, पछिल्लो समयमा विद्युतीय सवारीहरूको प्रयोग क्रमशः विस्तार गर्दै वातावरण संरक्षणमा पनि योगदान पुर्याउनुपर्छ भन्ने यो चेतनाका साथ काम गर्दै आएको छ। एउटा यही अवसरमा यहाँ नभने कहिले भन्ने, यति धेरै मान्छे भए बेला नभने कहिले भन्ने, एउटा भन्नै पर्ने विषय, सुन्नै पर्ने विषय र सबै मिलेर गर्नै पर्ने विषय के छ भने, यो आर्थिक वर्ष 2082-83मा नेपालभर 29,988, सुन्दै डरलाग्दो छ, 29,988 वटा सवारी साधनहरू दुर्घटनामा परेका रहेछन्, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4.32%ले बढेको रहेछ। औसतमा प्रतिदिन 82वटा सडक दुर्घटना हुँदा रहेछन्।